हुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद, साथै स्वागत छ आजको सङ्गतिमा। र विशेष गरी आदरणीय पास्टर बुवा लगायत हामी मण्डली परिवारलाई एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। सन्चै हुनुहुन्छ नि हैन? ल ठिक छ, परमेश्वरलाई महिमा होस्। र विशेष यो भेटीको लागि अनि वचनको लागि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, धन्यवाद छ परमेश्वर जसले हामीलाई तपाईँले यस जमिन यो पृथ्वी दिनुभएको छ अनि यसबाट जे जति कुराहरू प्रभु तपाईँले हामीलाई उपभोग गर्न दिनुभएको छ हामी धन्यवाद दिन्छौँ। र विशेष प्रभु हाम्रो जति पनि तपाईँले दिनुभएको व्यापार व्यवसाय खेतीबाली पशु प्राणी जे जति हाम्रो कामहरू छ यी सबै कुराहरूमा तपाईँले आशिष दिनुभएको छ, धन्यवाद। अनि त्यसबाट प्रभु हामीले तपाईँको भण्डारमा ल्याएका छौँ। प्रभु यो थोरैभन्दा थोरै भेटीले तपाईँको ठुल्ठुलो महिमा हुन सकेको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस्, हामी प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्, धन्यवाद। यो भेटीमा तपाईँले आशिष दिनुहोस्। र अब हामी वचन सुन्छौँ अनि त्यो वचन तपाईँको प्रभु, अनि त्यो वचन बोल्नको निम्ति तपाईँको छोरालाई प्रभु तपाईँले शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् र ताकि हामी सुन्नेलाई हाम्रो हृदयको कानहरू प्रभु तपाईँले खोलिदिनु भएको होस्। धन्यवाद छ प्रभु, माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। सूचना छ तपाईँ।
जय मसीह सबैलाई। हुन्छ, प्रभुलाई महिमा भएको होस्। बिहानी सूचनाहरू हामी सुन्नेछौँ र सन्देश पछाडि हामी दोस्रो शमूएल 9 अध्यायलाई हामी खोल्नेछौँ। दोस्रो शमूएल 9 अध्यायको पुस्तक हामी सबैजनाले खोल्नेछौँ। आज हामीसँग प्रभु भोज पनि छ, हामी सबैजना तयारी हुनेछौँ प्रभु भोजको लागि। मलाई लाग्छ सन्देश पछाडि हामी प्रभु भोजमा हामी सहभागी हुनेछौँ, होइन? अनि विशेष अहिलेको सूचना के छ भन्दाखेरि अब कपाल कन्फरेन्स सुरु भइरहेको छ जेठमा, नुवाकोटमा हुँदैछ। अनि तपाईँहरू जो जति विवाहित हुनुहुन्छ, अविवाहितलाई चाहिँ यो मौका छैन, कि त विवाह गर्नु पर्यो जेठ 25 भित्र, होइन, तपाईँ जान पाउनुहुन्छ। अनि विवाहित जोडीहरूको लागि चाहिँ यो एउटा मौका छ, त्यहाँ गएर तपाईँहरूले परमेश्वरको वचनबाट सिक्नु सक्नुहुन्छ कि एउटा क्रिस्चियन विवाह के हो त, होइन? अनि पति पत्नी श्रीमान श्रीमती को एउटा बाइबलीय श्रीमती हुनको निम्ति, एउटा बाइबलीय श्रीमान हुनको निम्ति, होइन, एउटा ईश्वरीय श्रीमान, एउटा ईश्वरीय श्रीमती, वचनअनुसारको श्रीमान श्रीमती बन्नको निम्ति चाहिँ त्यस ठाउँमा हामी त्यो कन्फरेन्सबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ। तपाईँहरूले यदि अझै पनि मौका छ, समय छ अझै पनि, तपाईँले त्यसको लागि तयारी हुन सक्नुहुन्छ। यसको लागि हामी प्रार्थना गर्नेछौँ। दोस्रो शमूएल 9 अध्यायलाई हामी खोल्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, तपाईँहरूले खोल्न सक्नुहुन्छ बाइबलमा। अनि दाउदले भने कि साउलको घरानामा अझै कोही बाँकी छ जसलाई म योनातानको अर्थात् जोनाथानको खातिर दया देखाउन सकौँ? साउलको घरानामा एकजना जीवा नाम भएको नोकर थियो। अनि जब तिनीहरूले उसलाई दाउद कहाँ बोलाए तब राजाले उसलाई भने, के तिमी जीवा हौ? अनि उसले भन्यो, तपाईँको दास उही हो। तब राजाले भने, के साउलको घरानामा अझ कोही बाँकी छैन जसलाई म परमेश्वरको दया देखाउन सकौँ? अनि जीवाले राजालाई भन्यो, योनातानको अझै एकजना छोरा छन् जसका खुट्टाहरू लङ्गडा छन्। अनि राजाले उसलाई भने, तिनी कहाँ छन्? अनि जीवाले राजालाई भन्यो, हेर्नुहोस्, तिनी लोदेबारमा अम्मीएलको छोरा माकिरको घरमा छन्। 5 पद, तब राजा दाउदले पठाएर तिनलाई लोदेबारबाट अम्मीएलको छोरा माकिरको घरबाट ल्याए। तब योनातानको छोरा अर्थात् साउलका नाति मेपीबोसेत दाउद कहाँ आइपुगे। तब तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरे। अनि दाउदले भने, मपीबोसेत। अनि तिनले जवाब दिए, हेर्नुहोस्, तपाईँको दास हाजिर छ। अनि दाउदले तिनलाई भने, नडराऊ, किनभने निश्चय तिम्रो बाबु जोनाथानको खातिर म तिमीलाई दया देखाउनेछु र तिमीलाई तिम्रो पिता साउलको सब जग्गा जमिन फर्काइदिनेछु। अनि तिमीले चाहिँ मेरो टेबलमा लगातार भोजन गर्नेछौ। अनि तिनले दण्डवत गरेर भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेको कुकुरमाथि कृपा दृष्टि राख्नुहुन्छ?
आमेन। प्रभु धन्यवाद तपाईँलाई बिहानी अनि आजको सन्देशमा प्रभु तपाईँले आशिष दिनुहोस् अनि हाम्रो हृदयहरूलाई, हाम्रो मनहरूलाई प्रभु तपाईँले तयार गर्नुहोस् तपाईँको वचन सुन्नको निम्ति, बुझ्नको निम्ति। पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीलाई निर्माण गर्नुहोस्, उत्साह दिनुहोस्, अनुग्रहले भरिदिनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद, आजको सन्देश तपाईँको हातमा छ प्रभु, तपाईँले आशिष गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। दोस्रो शमूएल 9 अध्यायलाई तपाईँले पुरै पढ्नुभयो भने एकदमै राम्रो कथा छ हैन। अनि विशेष यहाँ छेउ मपीबोसेत, त्यसपछि दाउदको एउटा स्टोरीलाई यहाँ चाहिँ हामी पाउन सक्छौँ हैन। मपीबोसेत भन्ने एकजना व्यक्ति जो चाहिँ लङ्गडो छ, अनि यो व्यक्तिको पुस्तालाई अर्थात् ब्याकग्राउन्डलाई हेर्ने हो भने ऊ चाहिँ साउलको नाति हो। त्यसपछि साउलको छोरा जोनाथनको छोरा चाहिँ मपीबोसेत हो हैन। अनि यो 9 अध्यायको चित्रलाई हेर्छौँ भने चाहिँ दाउद यहाँ छेउ आएको छ मपीबोसेतलाई खोज्दै। अनि योभन्दा अगाडिको पहिलो शमूएलको तपाईँले पुस्तकहरूलाई पढ्नुभयो भने, अध्यायहरूलाई पढ्नुभयो भने, विशेष गरी 29 अध्यायलाई 30 अध्यायलाई तपाईँले पढ्नुभयो भने हामीलाई थाहा छ इजरायलको पहिलो राजा को थियो? साउल थियो नि त हैन। जम्मा लगभग उसले 40 वर्षसम्म चाहिँ सिङ्गो इजरायलमाथि चाहिँ शासन गरेका थिए। साउलको शासनको अन्तिम अन्तिम समयहरूमा चाहिँ इजरायलमाथि चाहिँ पलस्तीहरूले हमला गर्दछ हैन, आक्रमण गर्दछ। अनि सिङ्गो इजरायललाई चाहिँ पलस्तीहरूले चाहिँ ध्वस्त पारिदिन्छ एक हिसाबले हैन। त्यसपछि त्यहाँ चाहिँ साउलको पनि मृत्यु भएको छ। त्यसपछि साउलको सम्पूर्ण छोराहरूको पनि त्यहाँ छेउ मृत्यु भएको हामी देख्न सक्छौँ। अनि यो घटनालाई चाहिँ विशेष गरी तपाईँले पहिलो शमूएलको पुस्तक 29 अध्यायमा 30 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। साउलको मृत्यु कसरी भयो त भन्ने विषयमा त्यहाँ पाउनुहुन्छ। त्यसपछि साउलको छोराहरूको मृत्यु कसरी भयो त त्यहाँ छेउ तपाईँहरूले पाउनुहुन्छ हैन। अनि त्यस पछाडि चाहिँ अब साउल पछाडि फेरि दाउद चाहिँ इजरायलको राजा भएको हामी देख्न सक्छौँ। अनि अलिकति म तपाईँहरूलाई यो ब्याकग्राउन्डमा लाँदैछु ताकि यो आजको सन्देशको त्यो बिन्दुमा बुझ्नको लागि तपाईँले सहायता होस् भनेर। त्यसपछि जुन दोस्रो शमूएल 9 अध्यायमा त हामी सिधै दाउदलाई देख्छौँ नि त्यहाँ छेउ होइन, तर यहाँ चाहिँ एउटा लामो समय छ होइन। अनि जब पलस्तीहरूले इजरायलमाथि आक्रमण गरे, जब साउलको मृत्यु भयो, अनि त्यो समय मपीबोसेत लगभग 5 वर्षको उमेरका मात्रै थिए होइन। अनि यो मपीबोसेतको विषयमा आज हामी हेर्न गइरहेको छौँ। अनि 5 वर्षको मात्रै छ यो व्यक्ति, अनि राजदरबारमा हुर्केको व्यक्ति मपीबोसेत। अनि उसलाई स्याहार सुसार गर्नको निम्ति चाहिँ एकजना स्त्री राखिएको थियो। अनि पलस्तीले जब आक्रमण गर्यो इजरायलमाथि, त्यहाँ चाहिँ सबैजनाहरू भागेका छन् होइन, साउलको मृत्यु भएको छ। अनि त्यहाँ छेउ यो स्त्री पनि मपीबोसेतलाई बोकेर भाग्ने क्रममा चाहिँ यो स्त्री चाहिँ लडेको छ होइन। अनि लड्ने क्रममा चाहिँ त्यहाँ छेउ मपीबोसेत चाहिँ ऊ भुइँमा झरेको छ। त्यस पछाडि उसलाई चोट लागेको छ। अनि मपीबोसेत चाहिँ यहाँ चाहिँ लङ्गडा भएको छ होइन, किनकि मपीबोसेतलाई हामी लङ्गडा भएको हामी पाउँछौँ नि त होइन, ऊ चाहिँ लङ्गडो छ। तपाईँले यसलाई चाहिँ पहिलो शमूएलमा तपाईँले पाउन सक्नुहुन्छ कि मपीबोसेत चाहिँ कसरी लङ्गडो भयो त भन्ने विषयमा होइन, कि त्यो स्त्रीले झाडी पठाएको कारणले गर्दाखेरि भाग्ने क्रममा होइन यो मपीबोसेतलाई चोट लाग्दछ र ऊ चाहिँ एउटा भनौँ न आजीवन एउटा लङ्गडो भएको हामी यहाँ चाहिँ देख्न सक्छौँ। अनि मपीबोसेत भनेको चाहिँ इजरायलको पहिलो राजा साउलको चाहिँ नाति हो। अनि त्यस पछाडि जोनाथन साउलको छोरा हो। अनि जोनाथन र दाउदको एउटा कथालाई हेर्ने हो भने दाउद र जोनाथन चाहिँ अत्यन्तै मित्रतामा गाँसिएको दुईजना व्यक्तिहरू। अनि बाइबलमा सबभन्दा राम्रो मित्रताको चित्रलाई हेर्छौँ भने चाहिँ, फ्रेन्डसिपको चित्रलाई हेर्छौँ भने चाहिँ दाउद र जोनाथन। तर साउलले चाहिँ दाउदलाई बारम्बार मार्ने प्रयास गर्दछ होइन। जोनाथनको बुवा साउलले चाहिँ बारम्बार मार्ने प्रयास गरेको छ, तर साउलको छोरा जोनाथनसँग चाहिँ दाउदको अत्यन्तै अत्यन्तै घनिष्ठ लभलाई भनौँ न एउटा मित्रतालाई हामी देख्न सक्छौँ। अनि सरस्वती यो इतिहासलाई, यो कथालाई हेर्ने हो भने दोस्रो शमूएलको यो चित्रलाई, यो कथालाई हामी यसरी ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ होइन। मपीबोसेत चाहिँ अब यहाँ छेउ ऊ एकदमै एकदमै डराएको छ मपीबोसेत होइन, आफ्नो बुवाको मृत्यु भएको छ, त्यस पछाडि भनौँ न आफ्नो बाजे साउलको त्यहाँ छेउ मृत्यु भएको छ। अनि ऊ चाहिँ एकदमै टाढा डरले होइन ऊ चाहिँ भागेको छ, लुकेको छ। अनि एक ठाउँमा गएर ऊ चाहिँ एकदमै एउटा डरमा, त्रासमा उसले जीवन बिताएको छ। अनि त्यो ठाउँको नाम चाहिँ के थियो भन्दाखेरि लोदेबार भनेर बाइबलले भन्दछ। अनि मपीबोसेत बसेको ठाउँको नाम चाहिँ लोदेबार हो।
अनि यो लोदेबारको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सुक्खा जमिन, एकदमै रुखो जमिन भन्ने हुन्छ, होइन? अनि यो स्थानमा गएर चाहिँ मपीबोशेत लामो समयसम्म लुकेर बसेको छ। त्यो समय एउटा राजाहरूको चलन के थियो भन्दाखेरि यदि कुनै राजाले कुनै देशमाथि आक्रमण गरिसकेपछि उसले त्यो देशमाथि विजय हासिल गर्यो भने त्यो देशको राजालाई मारिन्थ्यो, त्यसपछि राजाको परिवारलाई मारिन्थ्यो, त्यसपछि राजाको सम्पूर्ण दाजुभाइ सन्तान उसको जति पनि पुस्ताहरू छ सबैलाई मारिन्थ्यो, कसैलाई पनि छोडिँदैन थियो, होइन? किन भन्दाखेरि भोलिको दिनमा चाहिँ उसलाई आफैलाई खतरा हुन्थ्यो नि त, होइन? कि भोलिको दिनमा फेरि उसको सिंहासनलाई उजाड गर्नको निम्ति चाहिँ फेरि त्यो राजाको अर्को एउटा सन्तान आयो भने चाहिँ अब त्यो राजालाई फेरि डर भएको कारणले गर्दाखेरि जुन राजाले हार्दथ्यो त्यो राजाको सम्पूर्ण सन्तानहरूलाई चाहिँ त्यहाँ चाहिँ मारिन्दथ्यो, होइन? जसको कारणले गर्दाखेरि साउलको एउटै वंश यहाँ चाहिँ बाँकी रहेको छ, त्यो मपीबोशेत, होइन? अनि यो व्यक्ति चाहिँ त्यही डरको कारणले गर्दाखेरि आजीवन एउटा सुक्खा जमिनमा, एउटा उजाड जमिनमा भनौँ न, गएर ऊ चाहिँ एउटा लुकेर बसेको एउटा चित्रलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ, होइन? दोस्रो सामुएलको यो 9 अध्यायको कथालाई सरस्वती पढ्यौँ भने अनि यो चित्रलाई यहाँ चाहिँ हामी देख्न सक्छौँ। अनि विशेष गरी आजको सन्देशबाट म तपाईँहरूलाई एउटा अनुग्रहको विषयमा बताउन म गइरहेको छु, होइन? एउटा अनुग्रह के हो त? अनि यो चित्रबाट हामीले धेरै कुराहरू थाहा गर्न सक्छौँ, होइन? यो चित्रबाट पनि हामी धेरै कुराहरूलाई हामी बुझ्न सक्छौँ। अनि एउटा अनुग्रह भन्ने शब्द जब हामी बाइबलमा हेर्छौँ भने यो अत्यन्तै शक्तिशाली शब्द हो, होइन? यो अत्यन्तै, यसमा अत्यन्तै सामर्थ्य छ। अनुग्रह अत्यन्तै हाम्रो जीवनको लागि एकदमै शक्तिशाली एउटा पावरफुल एउटा शब्द हो। अनि यो शब्दलाई हामीले राम्रोसँगले बुझ्न र थाहा गर्न अत्यन्तै आवश्यक छ। संसारको कुनै पनि पुस्तकमा हामी अनुग्रह भन्ने शब्दलाई हामी पाउँदैनौँ, होइन? कुनै पनि संसारको देवी देवता, कुनै पनि ईश्वरहरूले, भगवानहरूले चाहिँ अनुग्रह भन्ने शब्दलाई परिभाषित गरेको र उनीहरूको जीवनबाट अनुग्रह प्रकट भएको हामी देख्दैनौँ, होइन? संसारको धार्मिक कथाहरूलाई हामी हेर्छौँ भने त उनीहरूले त पापीहरूलाई चाहिँ नाश गरेको हामी देख्छौँ, होइन? तर बाइबलको परमेश्वरलाई जब अध्ययन गर्छौँ भने चाहिँ बाइबलको परमेश्वरले चाहिँ पापीहरूलाई बचाउनको निम्ति आउनुभएको हामी देख्छौँ। बाइबलमा चाहिँ एउटा यस्तो पवित्र पुस्तक हो जहाँ चाहिँ अनुग्रहको विषयमा हामी भेटाउँछौँ। त्यसपछि बाइबलको परमेश्वरद्वारा मात्रै अनुग्रह चाहिँ प्रकट भएको हामी देख्छौँ। अनि येशू ख्रीष्ट क्रुसमा जानुभयो आज 2000 वर्ष अगाडि, सारा संसारको मानिसको पापको लागि, तपाईँ र मेरो निम्ति मात्रै होइन, संसारमा जो अन्तिम पटक जन्मिने छ त्यो व्यक्तिको लागि पनि येशू ख्रीष्ट क्रुसमा उहाँ बलिदान हुनुभयो, ताकि हरेक मानिसले चाहिँ अब मुक्तिको निम्ति चाहिँ अवसर पाउन सकुन्, होइन? हरेक व्यक्तिले चाहिँ स्वर्ग जानको निम्ति यो मौका पाउन सकुन् भनेर येशू ख्रीष्ट क्रुसमा उहाँ चाहिँ बलिदान भएको हामी देख्न सक्छौँ। यसकारण हामी सबैलाई एउटा अनुग्रहको बोलावट छ। यो अनुग्रहको बोलावट भएको कारणले गर्दाखेरि हामी अनुग्रहमा हामी जिउँछौँ, अनुग्रहमा हामी जिउँछौँ, अनुग्रहसँगै हामी जिउँछौँ, अनुग्रहभित्र हामी जिउँछौँ अनि अनुग्रहमा हामी बाँचिरहन्छौँ, होइन र? हामी लड्छौँ नि, अनुग्रहभित्र नै हामी लडिरहेका हुन्छौँ, होइन? भनेपछि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह छ। अनि विश्वासी जीवनको हरेक क्षेत्रमा जिउनको लागि परमेश्वरले हाम्रो जीवनमा नाना प्रकारको अनुग्रहहरू राखिदिनु भएको छ, होइन? पहिलो पत्रुस 4:10 पदमा पढ्नुभयो भने विश्वासी जीवनमा हामी एउटा विश्वासयोग्य विश्वासी अर्थात् सेवक भएर जिउनको लागि चाहिँ परमेश्वरले हाम्रो जीवनमा नाना प्रकारको अनुग्रहहरू राखिदिनु भएको छ। नाना प्रकारको विभिन्न अनुग्रहहरू हाम्रो जीवनमा राखिदिनु भएको छ। दोस्रो तिमोथी 2:1 पदमा तपाईँले हेर्नुभयो भने तिमी चाहिँ येशू ख्रीष्टको अनुग्रहमा बलियो हुँदै जाऊ। के कुराले हामीलाई स्ट्रङ बनाउँदो रहेछ, के कुराले हामीलाई विश्वासयोग्य बनाउँदो रहेछ? येशू ख्रीष्टको अनुग्रहले चाहिँ हामीलाई यो सामर्थ्य दिँदछ, होइन? त्यसपछि दोस्रो पत्रुस 3:18 हेर्नुभयो भने अनुग्रहमा चाहिँ बढ्दै जाऊ भनेर बताएको हामी थाहा पाउन सक्छौँ। अनि एफिसी 2 अध्यायलाई हेर्छौँ भने चाहिँ अनुग्रहद्वारा नै हाम्रो उद्धार भएको, हामी बचाइएको हामी देख्न सक्छौँ। भनेपछि हेर्नुहोस् त, अनुग्रह कति पावरफुल छ, अनुग्रह कति शक्तिशाली छ, हाम्रो निम्ति कति महत्त्वपूर्ण छ अनुग्रह। कतिचोटि हामी अनुग्रहलाई बुझ्दैनौँ नजिकबाट, होइन? हो, अनुग्रह छ बाइबलमा, एउटा शब्दमा हामी सीमित रहन्छौँ, एउटा थोरै परिभाषामा हामी सीमित रहन्छौँ, तर अनुग्रह अत्यन्तै हाम्रो निम्ति फराकिलो छ। यो असीमित छ। अनुग्रहलाई हामी सीमित बनाउन मिल्दैन, होइन? यो असीमित छ परमेश्वरको अनुग्रह। त्यसपछि अनुग्रह भनेको के हो त भन्दाखेरि अनुग्रह भनेको परमेश्वरको कार्य हो, होइन? परमेश्वरको कार्य, किनकि उहाँको हृदयमा चाहिँ मानिस जातिको निम्ति चाहिँ गहिरो प्रेम थियो नि त, होइन? मानिस जातिको निम्ति चाहिँ परमेश्वरको हृदयमा चाहिँ गहिरो प्रेम थियो। अनि यो प्रेमलाई चाहिँ परमेश्वरले प्रकट गर्नुभयो उहाँको पुत्र येशू ख्रीष्टद्वारा। उहाँ मानिसको स्वरूपमा संसारमा आउनुभयो, तपाईँ र म जस्तै भएर संसारमा जिउनुभयो, कुनै पनि पाप गर्नु भएन, अनि उहाँ निर्दोष हुनुहुन्थ्यो, तरै पनि उहाँ क्रुसमा जानुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, ताकि हामी जस्तो पापी मानिसहरूले चाहिँ जीवन पाउन सकुन्, बाँच्न सकुन्, स्वर्गमा जाने मौका पाउन् भनेर परमेश्वरले आफ्नो गहिरो प्रेमलाई चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ प्रकट गर्नुभयो। अनि यो चाहिँ परमेश्वरको सित्तैको एउटा वरदान हो, अनुग्रह भनेको चाहिँ, होइन? अनि हामी लायक त थिएनौँ अनुग्रह पाउनको निम्ति, हामी लायक थियौँ नि त। हामी लायक भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको हो त। हामीमा त्यस्तो कुनै पनि कुराहरू थिएन जुन अनुग्रह पाउनका लागि हामी लायक थियौँ, तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, होइन? तरै पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। उहाँको लायक त हामी थिएनौँ अनुग्रह पाउनको निम्ति, तर पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। हामीले त्यस्तो केही पनि गरेनौँ ताकि हामीले उहाँको अनुग्रहलाई हामीले कमाउन सकौँ, होइन? उहाँको अनुग्रहको डिजर्भ हामी थिएनौँ, योग्य थिएनौँ एक हिसाबले हामी, होइन? तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। हामी कमाउन सक्दैनौँ यो अनुग्रहलाई, यसको भरपाई पनि हामी गर्न सक्दैनौँ यो अनुग्रहलाई, होइन? किनकि यो परमेश्वरको कार्य हो, यो परमेश्वरले गर्ने कुराहरू हो। सित्तैमा सित्तैमा उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। भनेपछि यो अनुग्रह शब्द, होइन, कति महत्त्वपूर्ण छ। थाहा छ शैतानलाई यो अनुग्रह भन्ने शब्द मन पर्दैन, पटक्कै मन पर्दैन उसलाई यो अनुग्रह भन्ने शब्द। अनि एउटा विश्वासीले अनुग्रह भन्ने शब्दलाई बुझेको शैतान चाहँदैन, होइन? शैतान चाहँदैन अनुग्रह भन्ने शब्दलाई विश्वासीले बुझेको। शैतानले चाहँदैन कि कुनै पनि मानिसले उद्धार पाएको, मुक्ति पाएको चाहँदैन। अनि अनुग्रहलाई बुझेको शैतान चाहँदैन। यसकारण हामीले अनुग्रहलाई अत्यन्त नजिकबाट बुझ्न अत्यन्तै आवश्यक छ। अनि अनुग्रहको विरुद्धमा, होइन, भनौँ न एउटा विरुद्धमा अर्को एउटा शब्द छ जसलाई हामी रूढिवाद भन्छौँ, होइन? अर्थात् नियम पनि भन्दछौँ। संसारमा अनुग्रह छैन, मैले अघि पनि भनिसकेँ। त्यस पछाडि संसारमा के चाहिँ छ भन्दाखेरि अब कुनै पनि ईश्वरलाई, कुनै पनि देवी देवतालाई तिमीले उसको आशिषलाई, उसको मायालाई, उसको प्रेमलाई, वास्तालाई पाउन चाहन्छौ भने तिमीले समथिङ केही गर्नुपर्छ, होइन? कि त तिमीले तीर्थयात्रा गर, कि त तिमीले केही चढाऊ, तिमी पवित्र जीवन जिउने प्रयास गर, तिमीले यो गर, काम गर, गरिब दुखीलाई सेवा गर, तिमीले सामाजिक कामहरू गर, केही देऊ, तिमीले केही इम्प्रेस गर तिम्रो ईश्वरलाई, होइन? तब तिमीले चाहिँ तिम्रो ईश्वरबाट चाहिँ तिमीले वास्ता पाउँछौ, तिम्रो ईश्वरबाट तिमीले चाहिँ आशिष पाउँछौ, अनि तिम्रो ईश्वरबाट चाहिँ तिमीले माया पाउँछौ। हिजोको दिनमा हामीले यही कुराहरू गर्दै आएका थियौँ, होइन? हामीले हाम्रो ईश्वरलाई खुसी पार्नको निम्ति हामीले के चाहिँ गरेनौँ, होइन? हामीले दिने कुराहरू दियौँ, गर्ने कुराहरू हामीले गऱ्यौँ, विभिन्न कुराहरू हामीले गऱ्यौँ, होइन? तर वास्तवमा बाइबलको परमेश्वरको विषयमा जब पढ्छौँ भने वास्तवमै मानिस जातिको निम्ति चाहिँ उहाँको हृदयमा चाहिँ गहिरो प्रेम थियो। अनि त्यस पछाडि त्यो प्रेमलाई उहाँले आफ्नो पुत्रद्वारा प्रकट गर्नुभयो। अनि हामी लायक नहुँदा हुँदै, हामी योग्यको नहुँदा हुँदै पनि परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो, उहाँले हामीलाई अनुग्रह गर्नुभयो, होइन? अनि कतिपय समयमा संसारसँगै मण्डलीभित्र पनि कतिपय समयमा हामी रूढिवादी कुराहरूमा चाहिँ हामी जिरहेका हुन्छौँ। रूढिवादी कुराहरू हामीले कतिपय समयहरूमा रूढिवादी कुराहरूले हामी हाम्रो परमेश्वरलाई चाहिँ प्रसन्न पार्ने, खुसी पार्ने, अर्थात् विभिन्न कुराहरू गर्ने हामी प्रयास गरिरहेका हुन्छौँ, होइन? तिमीले हेर त, तिम्रो परमेश्वरलाई, परमेश्वरले भनेको यो कुराहरू गर्यौ भने चाहिँ तिम्रो परमेश्वरले चाहिँ तिमीलाई आशिष दिनुहुन्छ। तिमीले परमेश्वरलाई एकदमै इमान्दारी भएर तिमीले दशांश हाल्यो, भेटी हाल्यो भने मात्रै परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ, होइन? तिमीले यो कुरा गर्यौ भने मात्रै परमेश्वरले तिमीलाई निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ। तिमीले यो गर्यौ भने परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ। यो गर्यौ भने तिमीलाई परमेश्वरले माया गर्नुहुन्छ, होइन? यो गरेनौ भने चाहिँ तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्न, माया गर्नुहुन्न, वास्ता गर्नुहुन्न, तिमीले आशिष पाउँदैनौ।
होइन? कतिपय समयमा हामीले मण्डलीभित्र पनि यो प्रकारको शिक्षाहरू प्रचार भएको, सिकाएको, अभ्यास गरेको हामी पाउन सक्छौँ, होइन? तर वास्तवमा एउटा मण्डलीको जग, एउटा फाउन्डेसन भनेको चाहिँ अनुग्रह हो, होइन? एउटा विश्वासी जीवनको जग भनेको चाहिँ अनुग्रह हो। अनि यो जगमा हामी बसालिन आवश्यक छ। यो जगमा चाहिँ हामी खडा हुन आवश्यक छ। हामीले हाम्रो मण्डलीको जगलाई कहिले पनि रूढिवादी कुराहरूमा मण्डलीमा हामी जग नबसाउँ। जुन एउटा विश्वासी जीवन हामी जिरहेका छौँ, जुन दौडमा हामी हिँडिरहेका छौँ, यो दौडमा, यो विश्वासी जीवनको दौडलाई कहिले पनि रूढिवादी कुराहरूमा हामी जग नबसाउँ। कहिले पनि परमेश्वरलाई हामी इम्प्रेस पार्न सक्दैनौँ यो गरेर त्यो गरेर, होइन? आशिष पाउनका लागि चाहिँ मैले परमेश्वरबाट यो गरेँ भने चाहिँ सायद परमेश्वरले मलाई आशिष दिनुहुन्छ। त्यो गरेर कहिले पनि हामी परमेश्वरलाई हामी भनौँ न प्रभावित पार्न सक्दैनौँ, आकर्षित पार्न सक्दैनौँ। उहाँ त बुद्धिमान परमेश्वर हुनुहुन्छ, होइन? उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। कुनै पनि कुराले हामी उहाँलाई इम्प्रेस पार्न हामी सक्दैनौँ, अथवा कुनै थोक गरेर, कुनै चिज गरेर परमेश्वरको निम्ति नयाँ कुराहरू हामी गर्न सक्दैनौँ। परमेश्वर अनन्त पूर्वदेखि अनन्त अनन्तसम्म उहाँ हुनुहुन्छ, होइन? यो संसार, यो पृथ्वी जे जति सृष्टि छ, अस्तित्वमा आउनुभन्दा अगाडि नै सबै कुराहरू उहाँको विवेकमा थियो। यसकारण त उहाँ बुद्धिमान परमेश्वर हुनुहुन्छ त, होइन? भोलिको दिनमा के हुनेछ, अबको 20 वर्ष पछाडि के हुनेछ, होइन? ती सबै कुराहरू परमेश्वरलाई थाहा छ। भनेपछि केही समथिङ नयाँ गर्न सक्छौँ त हामी? वास्तवमा केही पनि गर्न सक्दैनौँ। केही इम्प्रेस पार्ने कुराहरू छ त हाम्रो जीवनमा परमेश्वरको निम्ति? छैन। यसकारण परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। वास्तवमा हामी बलियो भएर, हामी सुन्दर भएर, हामी बुद्धिमान भएको कारणले गर्दाखेरि, हामीसँग धेरै पैसा भएको कारणले गर्दाखेरि, हामी चाहिँ बौद्धिक मानिस, चरित्रवान मानिस अनि आज्ञालाई पालना गर्ने मानिस भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होइन। हामी लायक नहुँदा हुँदै, योग्य नहुँदा हुँदै पनि उहाँले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको। वास्तवमा होइन, यो सुन्दर कुराहरू छ। यो कुराहरूलाई हामीले बुझ्न अत्यन्तै आवश्यक। दोस्रो सामुएल 9 अध्यायलाई हामीले अघि हेऱ्यौँ। अब यो चित्रलाई जब हामीले हाम्रो दिमागमा अघि राखिरहेका छौँ भने चाहिँ अब अनुग्रह भनेको के हो भन्ने शब्दलाई हामी एउटा आशिङको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। मैले आजको तपाईँलाई यो 9 अध्यायबाट अनुग्रहको विषयमा बताउँदै गर्दाखेरि यहाँ छेउ चाहिँ यो अध्यायमा चाहिँ अनुग्रहको अर्थको विषयमा चाहिँ एउटा सानो मात्र चित्रलाई हामी देख्न सक्छौँ, होइन? दाउद र मपीबोशेतको जीवनबाट हामी त्यहाँ छेउ देख्न सक्छौँ। फर्स्ट कुरो यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि एउटा कुरो हामीले के थाहा गर्नुपर्छ भन्दाखेरि अनुग्रहलाई हामीले स्वीकार गर्न आवश्यक छ नि त, होइन? किनकि हामी यो पाउनका लागि लायक थिएनौँ, होइन? योग्य थिएनौँ, हामी लायक छैनौँ अनुग्रह पाउनको निम्ति एक हिसाबले, होइन? यसकारण हामीले स्वीकार गर्न चाहिँ आवश्यक छ। यो परमेश्वरले एउटा फ्रीमा, होइन, सित्तैमा दिनुभएको छ। दोस्रो सामुएल 9 अध्यायमा जब हामी दाउदलाई देख्छौँ भने, यहाँ दाउदलाई देख्छौँ भने दाउद यो समय चाहिँ आफ्नो सिंहासनमा खडा भएको छ अनि ऊ राजा भएको छ एउटा सिङ्गो इजरायलको। अनि दाउदले आफ्नो मनमा के सोचिरहेको छ भन्दाखेरि परमेश्वरले चाहिँ मेरो जीवनमा ठुलो अनुग्रह गर्नुभएको छ। कसरी भन्दाखेरि दाउद म हिजोको दिनमा एउटा भेडा गोठाला गर्ने व्यक्ति, होइन, जङ्गलमा म एउटा भेडा चराउने व्यक्ति, गोठालो व्यक्तिलाई परमेश्वरले आज उठाएर मलाई चाहिँ एउटा राजमहलमा राख्नुभएको छ। म चाहिँ एउटा सिङ्गो राष्ट्रको एउटा राजा भएको छु, एउटा शासक भएको छु म। यो चाहिँ मेरो कारणले होइन, म त बारम्बार असफल हुने व्यक्ति हो, तर परमेश्वरले मेरो क्षमतालाई होइन, तर उहाँको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ म आज यस ठाउँमा छु। म हिजो गोठालो थिएँ, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ म आज यस ठाउँमा छु। हो, म लायक थिएँ अनुग्रह पाउनको निम्ति, तर मैले उहाँको अनुग्रहलाई मैले स्वीकार गरेँ, होइन, मैले रिसिभ गरेँ उहाँको अनुग्रहलाई, अनि जसको कारणले गर्दाखेरि आज म यस ठाउँमा छु। अनि जब दोस्रो सामुएल 9 अध्यायमा आउँछौँ भने दाउदले यहाँ चाहिँ पहिलो स्टेटमेन्ट के भन्छ भन्दाखेरि, अनि दाउदले भने कि साउलको घरानामा अझ कोही बाँकी छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु। यहाँ चाहिँ दया भन्ने जुन शब्द छ हिब्रूमा हामी हेसेड भन्ने शब्दलाई पाउँछौँ, अनि यसको अर्थ चाहिँ परमेश्वरको बाचाको प्रेम भन्ने शब्दलाई हामी पाउन सक्छौँ, होइन। अनि दाउदले पहिल्यै आउनु बित्तिकै उसले के भन्छ भन्दाखेरि ऊ चाहिँ साउलको घरानामा आएको छ, यस समयमा इजरायलमा ऊ खडा भएको छ।
अनि उसले के भन्छ भन्दाखेरि, किनकि साउल हिजोको दिनमा जो राजा थियो, अनि पलस्तीहरूले चाहिँ साउललाई, साउलको खानदान सन्तान सबै वंशहरूलाई चाहिँ नष्ट गरिदिएको छ, होइन? एउटै पनि पुस्ता यहाँ साउलको छैन, वंशजहरू यहाँ छेउ छैन। तर दाउदले के सोच्दैछ यहाँ छेउ भन्दाखेरि, मलाई परमेश्वरले अनुग्रह गर्नुभयो, ठुलो अनुग्रह मलाई गर्नुभयो, अब यो अनुग्रह म कसैप्रति म प्रकट गर्न चाहन्छु, यो अनुग्रह म देखाउन चाहन्छु म कुनै पनि मानिसलाई, होइन? हो, भलै साउल चाहिँ मेरो एउटा शत्रु जस्तो व्यवहार मलाई गर्यो, साउलले मेरो जीवनलाई जटिल बनाइदियो, साउलले मलाई बारम्बार मार्ने प्रयास गर्यो साउल राजाले, तरै पनि साउलको वंशमा यदि अझै पनि कोही बाँकी छ भने म अनुग्रह गर्न चाहन्छु, होइन? पहिलो शब्द के साउलको घरानामा अझै कोही बाँकी छ, कोही छ बाँकी जसलाई म अनुग्रह गर्न सकौँ? अनि परमेश्वरले जब यो चित्रलाई हेर्छ भने परमेश्वरले पक्षपात गर्नु भएन अनुग्रहको निम्ति, होइन? सबैलाई उहाँले अनुग्रह गर्नुभएको छ। हामी बचाइएका पापीहरू हौँ भने संसारमा नबचाइएका पापीहरू पनि छन्, होइन? दुई प्रकारको पापीहरू हामी देख्न सक्छौँ। एउटा हामी बचाइएका पापीहरू, उद्धार गरिएका मानिसहरू, उद्धार भएका पापीहरू हौँ भने अब संसारमा उद्धार नभएका पापीहरू पनि छन्। अनि दुवै मानिसहरूलाई, दुवै वर्गको मानिसहरूलाई चाहिँ अनुग्रहको आवश्यकता छ। पहिलो उद्धार नपाएका मानिसहरूको निम्ति उद्धारको निम्ति अनुग्रहको आवश्यकता छ भने उद्धार पाएका मानिसहरूको लागि चाहिँ उहाँको अनुग्रहमा बढ्नको निम्ति, परमेश्वरलाई जान्नको निम्ति चाहिँ हामीले अनुग्रहको आवश्यकता छ। यसकारण त होइन, हामी प्रत्येक दिन अनुग्रहमा बढ्न आवश्यक छ। हामीले उद्धार पायौँ उहाँको अनुग्रहद्वारा भने अब यतिमा मात्रै हामी सीमित रहन आवश्यकता छैन। हामी अझै उहाँलाई जान्नको निम्ति, परमेश्वरको विषयमा बुझ्नको निम्ति, थाहा गर्नको निम्ति चाहिँ हामी प्रत्येक दिन यही अनुग्रहमा वृद्धि भइरहन आवश्यक छ, होइन? बढिरहन आवश्यक छ। अनि दाउदले भन्दछ यहाँ कोही छ, यहाँ कोही छ, होइन? अनि परमेश्वरले पनि कसैलाई छोड्नु भएन अनुग्रह गर्नको निम्ति, होइन? एकजनालाई पनि उहाँले छोड्नु भएको छैन, चाहे त्यो पापी होस्, चाहे त्यो विश्वासी होस्, चाहे त्यो धार्मिक होस्, चाहे त्यो नैतिक होस्, जस्तै पतित मानिस होस्, परमेश्वरले कसैलाई पनि, एकजनालाई पनि उहाँले छोड्नु भएन। अनि दाउदले भनेको यो कुरो मलाई मनपर्छ, होइन? कि अझ कोही बाँकी छ साउलको घरानामा? साउल र दाउदको जीवनलाई तपाईँले पढ्नुहोस् त पहिलो शमूएलमा, साउलले त बारम्बार मार्ने प्रयास गरेको छ दाउदलाई, होइन? कहिले भालाले घोच्ने प्रयास गरेको छ, कहिले तरवारले काट्न खोजेको छ, दाउद कहिले भाग्न परेको छ, कहिले लुक्न परेको छ। अनि बारम्बार मार्ने प्रयास दाउदलाई साउलबाट भएको हामी थाहा पाउन सक्छौँ। तर जब साउल पलेस्तीहरूद्वारा मारिए, नष्ट भयो उसको वंशजहरू, तर दाउद अझै पनि आउँदछ, त्यहाँ चाहिँ खडा हुँदछ सिंहासनमा। अनि उसले त्यहाँ चाहिँ खोजी गर्दछ कि अझै पनि कोही छ साउलको घरानामा जसलाई म परमेश्वरको खातिर दया देखाउन सकौँ, परमेश्वरको खातिर म त्यो प्रेमलाई प्रकट गर्न सकौँ। पक्कै पनि दाउदले परमेश्वरको अनुग्रहलाई बुझेको छ, होइन? यदि हामी परमेश्वरको अनुग्रहलाई जब हामी बुझ्छौँ, थाहा गर्छौँ भने हामी त्यो अनुग्रहलाई हामीले रिसिभ गरेका मानिसहरूले हामी एकअर्कालाई जहिले पनि अनुग्रह हामी प्रकट गर्छौँ, होइन? एकअर्कालाई हामी अनुग्रहद्वारा हामी हेर्छौँ, एकअर्काद्वारा हामी अनुग्रहलाई आदान प्रदान हामी गर्छौँ। अनि दाउद एउटा यो यस्तो चित्र हो जसले अनुग्रहलाई महसुस गरे आफ्नो जीवनमा, अनि त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा अभ्यास गर्न चाहन्छ। अनि उसले प्रश्न गर्छ, कोही छ, कोही छ अझै पनि जसलाई म अनुग्रह गर्न सकौँ, जसलाई म प्रेम देखाउन सकौँ? अनि त्यहाँ चाहिँ 2 पदमा हेर्छौँ भने चाहिँ साउलको घरानामा एकजना जीबा नाम भएको नोकर थियो। अनि जब तिनीहरूले उसलाई दाउद कहाँ बोलाए तब राजाले उनलाई भने, के तिमी जीबा हो? अनि उसले भन्यो, तपाईँको दास उही हो। 3 अनि तब राजाले भने, के साउलको घरानामा अझ कोही बाँकी छ? फेरि दोस्रोचोटि प्रश्न गर्छ, जसलाई म परमेश्वरको दया देखाउन सकौँ। अनि जीबाले राजालाई भन्यो, योनातानको अझै एकजना छोरा छन् जसका खुट्टाहरू लङ्गडा छन्। अब यो नोकरले भनिदिन्छ होइन दाउदलाई, हो अझै पनि एकजना साउलको वंशको एकजना व्यक्ति छ, साउलको छोरा जोनाथान र जोनाथानको छोरा मपीबोसेत, अझै पनि बाँकी छ एकजना, होइन? अनि राजाले उसलाई भन्यो, तिनी कहाँ छन्? अनि जीबाले राजालाई भन्यो, हेर्नुहोस्, तिनी लोदेबारमा अम्मीएलका छोरा माकीरका घरमा छन्। अनि यो नोकरले भनिदिन्छ साउललाई, दाउदलाई भन्दछ होइन, अझै पनि छ एकजना व्यक्ति जसलाई चाहिँ तपाईँको प्रेमको आवश्यकता छ, जसलाई चाहिँ परमेश्वरको अनुग्रहको आवश्यकता छ, अनि त्यो व्यक्तिलाई चाहिँ तपाईँको खाँचो छ। अनि त्यो व्यक्ति छ लोदेबारमा बसिरहेको छ, ऊ चाहिँ लङ्गडा छ। मैले अघि पनि भने होइन, यो व्यक्ति कसरी लङ्गडा भयो, लोदेबार भनेको के हो भन्ने कुरो मैले अघि नै भनिसकेको छु। तब जब यो कुरा दाउदले सुन्दछ भने अब 5 पदमा हेर्छौँ भने, तब राजा दाउदले पठाएर तिनलाई लोदेबारबाट अम्मीएलको छोरा माकीरको घरबाट ल्याए। अब यहाँ चाहिँ दाउदले भन्दैन कि जाऊ तिनलाई बोलाऊ भन्नु भएन होइन, तर दाउदले आफू भएको मानिसहरूलाई पठाउँछ अनि त्यसपछि मपीबोसेतलाई चाहिँ उठाएर ल्याउनको निम्ति